पोथी पढी पढी जग मुआ पंडित भया न कोई, ढाई अक्षर प्रेम का पढे सो पंडित होई। सज्जनहरू, आज तपाईहरुको माझमा एउटा विशेष महत्त्वपूर्ण कुरा लिएर आएको छु। संसार, विशेष गरी हाम्रो भारतवर्ष, आफैलाई पण्डित्याइको क्षेत्रमा उच्च वर्गमा पाइन्छ, उच्च तहमा पाइन्छ। हरेक ब्राह्मण जन्मदै पण्डित। तर अब हामी यस विषयलाई अगाडि बढाउन जाँदा केही रहस्यका कुराहरू तपाईहरुको बीचमा म राख्नेछु। कृपया यो भिडियो पुरा हेर्नुहोस्, म तपाईसँग विनम्र आग्रह गर्दछु। हामीले पढेर बुझ्यौँ कि बुझ्नलाई पढ्यौँ, पढेर बुझ्यौँ कि बुझ्नलाई पढ्यौँ, हाम्रो समशक्तिमाथि निर्भर रहन्छ। सम्पूर्ण शास्त्रहरूको ज्ञानको फल नै प्रेम हो। सम्पूर्ण शास्त्रहरूको निचोड, त्यो सार तत्त्व नै प्रेम हो। धर्ममा यदि नीच जाति हामी भन्छौँ भने, त्यहाँ त्यस्ता शब्दहरू निस्कन्छन् भने, त्यस्ता सोचहरू यदि हामीसित छ भने, धर्मले जाति जन्माउँछ भने र ती धर्मले नीच जातिलाई पनि जन्माउँछ भने त्यस धर्मलाई तपाईँले र मैले कहाँ राख्नुपर्ने हो? आफैले विचार गरौँ। सङ्घर्ष नीच जाति उच्च जातिको ठुलो सङ्घर्ष भइरहेको छ यस संसारमा, विशेष हाम्रो भारतवर्षमा। यही विषयलाई लिएर प्रभु येशू ख्रीष्टले के भन्नुभएको छ, यहाँ अलिकति हामी हेर्नेछौँ। परमेश्वरको दिव्य वचन लूकाको सुसमाचार 11 अध्यायको 52 पदमा यस्तो लेखिएको छ, धिक्कार हो ती मानिसहरू तिमीहरूमाथि जसले आफैलाई विधि विशेषज्ञ त ठान्दछौ, आफैलाई विधि विशेषज्ञ व्यवस्थाका पोख्त पण्डित ठान्दछौ, तर तिमीहरूमा जो ज्ञान छ त्यो चाहिँ तिमीहरूले ज्ञानलाई चाहिँ भौतिक ज्ञानलाई चाहिँ हथियायो, आफ्नो तुल्यायो, खोसेर सबैलाई नदिएर अरूलाई नदिएर आफ्नै मात्रै तुल्यायो। अनि तिमीहरू जहाँ प्रवेश गर्नुपर्ने थियो परमेश्वरको राज्यमा, तिमीहरू आफै पनि परमेश्वरको राज्यमा पस्न चाहेनौ र परमेश्वरको राज्यमा पस्न चाहनेहरूलाई पनि तिमीहरू तगारो भएर बस्यौ, पस्न दिएनौ। प्रभु येशू ख्रीष्टले यसरी भन्नुहुन्छ। यस कारणले सज्जनहरू, म तपाईँहरूको माझमा एउटा नयाँ प्रकाश लिएर आएको छु। परमेश्वरको वचनबाट म तपाईँको बीचमा राखिरहेको छु। यस्तो लेखिएको छ, तिनीहरू नै हुन् जसलाई यो ठुलो दायित्व दिइएको थियो, यो ठुलो जिम्मेवारी दिएको थियो, सर्वसाधारण मानिसहरूलाई ज्ञानी तुल्याउनु, आध्यात्मिक ज्ञान सिकाउनु, परमेश्वरको राज्यको सम्पूर्ण प्रकाश तिनीहरूलाई सिकाउनु। तर तिनै धर्मका धर्मविदहरू, विधि विशेषज्ञहरूले के गरे भन्नुहुन्छ भनेदेखि चाहिँ उनीहरू आफैले पनि परमेश्वरको राज्यको बारेमा जान्न चाहेनन्, जानेनन्, बुझेनन् र उनीहरूलाई पछ्याउनेहरूलाई पनि उनीहरूले परमेश्वरको राज्यको बारेमा सिकाउन सकेनन् र आफू पनि परमेश्वरको राज्यमा प्रवेश गर्न सकेनन् र परमेश्वरको राज्यमा प्रवेश गर्न चाहनेहरूलाई पनि प्रवेश गर्न दिएनन्। यस कारणले तिनीहरू आफैले आफैलाई परमेश्वरको राज्यमा प्रवेश गर्ने अयोग्य ठहराए र अरू सबैलाई पनि अयोग्य नै देखिरहेका छन्। यस कारणले सज्जनहरू हो, म तपाईहरूको माझमा आज पण्डित माधव उपाध्याय केही नौलो कोसेली प्रस्तुत गर्न गइरहेको छु। यी दिनहरूमा हाम्रो मिडियामा विशेष गरी धेरै जातीय छुवाछुतको यो प्रथालाई लिएर ठुलो सङ्घर्ष भइरहेको छ। विशेष गरी यी दिनहरूमा नेपालमा मित्र परियारज्यूले जुन सङ्घर्ष सुरु गर्नुभएको छ, अनि यो वास्तविक गर्नुपर्ने नै सङ्घर्ष हो यो, किनभने यहाँ धेरै नै अत्याचार भइसकेको छ अनि यो सङ्घर्ष निकै ढिलो भइसकेको छ, किनभने यो जातीय प्रथा र छुवाछुतले नेपाललाई विशेष गरी डरलाग्दो जरा गाडेको छ नेपालमा। यहाँबाट निकाल्न, यो जरा उखाल्नको लागि निकै सङ्घर्ष गर्नुपर्छ। म बधाई दिन्छु मेरा मित्र परियारज्यूलाई, म उत्साहित पनि उहाँलाई तुल्याउन चाहन्छु। अनि अरू धेरै व्यक्तिहरू छन् यस काममा तपाईँहरू लागि पर्नुभएको छ। यो तपाईँको ठुलो एउटा चुनौती हो देशको निम्ति। आज सम्पूर्ण प्रकारले तपाईँलाई थाहा छ, राष्ट्रमा सबै उच्च वर्गका मानिसहरू माथि चढेर बसेका छन्, अरू सबैलाई पुड्को देख्ने नजर छ, सबैलाई सानो देख्ने नजर भएको कारणले एकदमै देश डरलाग्दो जटिल स्थितिमा पुगिसकेको छ। बाहिरी समस्याभन्दा देशभित्रको मा भएकै समस्या डरलाग्दो छ। पहिला देशभित्रको समस्यालाई सुल्झाउँ, अनि बाहिरी समस्या त त्यसै सुल्झेर जाने नै हो नि। यस कारणले सज्जनहरू हो, कृपया म तपाईँसँग विनम्र अनुरोध गर्दछु, पोथी पढी जगमुवा पण्डित भया न कोही, ढाई अक्षर प्रेमका पढे सो पण्डित होई। हामीसित प्रेम भन्ने कुरा प पनि छैन। दुश्मनी, झगडा, कलह, रोष, क्रोध, विधर्म, धर्मको नाउँमा आडम्बरी, धर्मको नाउँमा व्यापार, धर्मको नाउँमा तल र माथि विभिन्न वर्णभेद, छुवाछुतले डरलाग्दो गरी नेपाललाई खाइसकेको छ। यस्तो अवस्थामा यदि नेपाली हामी सबै सचेत भएनौँ भने आउँदो समयमा ठुलो विडम्बना, डरलाग्दो स्थितिमा हुनेछ नेपाल। यस्तै परिस्थितिलाई देखेर पहिला पनि प्रभु येशू ख्रीष्टले भन्नुभयो, तिमीहरू ती शास्त्रविदहरू, धिक्कार तिमीहरूलाई, आफू पनि अन्ध्यारोमा हिँड्दैछौ, तिमीहरूको आफ्नो अन्त पनि भड्खालोमा हुनेछ र तिमीहरूलाई पछ्याउनेहरू पनि भड्खालोमै पुग्नेछन् भनेर प्रभु येशू ख्रीष्टले भन्नुभएको अनुसार यस्तो डरलाग्दो आउँदो अन्तले हामीलाई प्रतीक्षा गरिरहेको छ। अब यहाँबाट बाँच्ने नै हो भने अब जातीय छुवाछुत र भेदभावको पर्खाललाई भत्काउनुपर्छ अनि यो आध्यात्मिक सङ्घर्षमा अघि बढ्नुपर्छ। जो तपाईँलाई र मलाई गुलाम बनाएर त्यो जातपातको साङ्लोभित्र बाँधेर राख्न चाहन्छन्, तिनीहरूलाई पनि हामीले सचेत तुल्याउनुपर्छ र हामी बन्धनमा परेकाहरू अब त्यो बन्धनको साङ्लो टुटेको छ। प्रभु येशू ख्रीष्टले उहाँ आउनुभयो र त्यो पर्खाललाई उहाँले भत्काउनु भएको छ। एउटै परिवार, एउटै परिवार, एउटै नागरिक, एउटै घर, एउटै समाज उहाँले बनाउन चाहनुहुन्छ। त्यो हो परमेश्वरको राज्यको स्वर्गीय परिवार। येशू प्रभुको नाउँमा यो सम्भव छ। येशू प्रभु नै सारा संसारको एउटा विश्वप्रख्यात क्रान्तिकारी हुनुहुन्छ, जसले सारा संसारलाई नै उहाँले बदल्नु भएको छ। यस कारणले आज एउटा यस्तो क्रान्तिकारीको खाँचो छ तपाईँलाई र मलाई, तपाईँ र म भित्र भएको त्यो डरलाग्दो जातिवादको साङ्लो तोड्न सक्ने शक्तिशाली त्यो क्रान्तिकारीको खाँचो छ। अनि यो क्रान्तिकारी येशू ख्रीष्ट हुनुहुन्छ। प्रभु येशू ख्रीष्टको नाउँमा तपाईँलाई धेरै आशिष र शक्ति मिलोस्, त्यो ज्ञान मिलोस्। अन्ततोगत्वा पण्डित त्यसलाई मात्रै भनिन्छ, शास्त्रविद त्यसलाई मात्रै भनिन्छ जसले प्रेमको कुरा जान्दछ र प्रेमको कुरा प्रचार गर्दछ। क्षमता छ भने प्रेमको प्रचार गर्नुहोस्, देशलाई तपाईँ निर्माण गर्न सक्नुहुन्छ। छैन भने चुप लाएर बस्नुपर्छ। धर्मले तपाईँले आफ्नो पेट मात्रै पाल्ने उपाय गर्नुहुन्छ, यहाँभन्दा अर्को केही पनि उपाय छैन। प्रभु येशू ख्रीष्टको नाउँमा तपाईँलाई शान्ति।